यहाँ हाम्रो मेयरजी दारी सुमसुम्याउनुहुन्छ, त्यही दिन शर्मिला तामाङको ठेला खोसिन्छ, उनलाई रुवाइन्छ, उनको आँसु झारिन्छ अनि लन्डन पबमा गएर हामी यस्तै त हो नि ब्रोमा नाचिन्छ।
तर
यस्तै रहेछ मेयरजीको चाला। म राजनीतिमा अगाडि बढिरहँदा गगन थापा केवल बास्केटबल खेल्थे। रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाजा, भाङ केही खान्न, तर टाढाबाट त यसले पिउँछ भन्ने भ्रम पाल्ने मान्छे छन् नि त। नजिकबाट आएर हेर्नु पर्यो नि, छाम्नु पर्यो नि, मुख सुँघ्नु पर्यो नि।
चुरोट त खानुहुन्छ अरे भनेर हामीलाई पनि रिपोर्ट आएको थियो। कहाँसम्म सत्य हो यो चाहिँ?
कसरी रिपोर्ट? कसले भन्यो? कसले भन्यो?
त्यस्तो रिपोर्ट आएको थियो, त्यस्तो रिपोर्ट आएको थियो।
बालेन शाहको हामी नन्दी भृङ्गी 64 योगिनी हौँ भन्ने आसेपासे र इर्द गिर्दमा पटपटी घुम्नेहरूले, सिमे भुमे काँचो वायुहरूले यसो भनेका हुन्।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much.
के छ, चुनाव लागिरहेछ, तपाईँ के गर्दै हुनुहुन्छ?
मजाले तिहार सिद्धियो, अब चुनावी माहौल रङ सुरु भएको छ। फेरि यसपालि चुनावपछि लगत्तै वर्ल्ड कप पनि छ, अनौठो अनौठो भइरहेछ।
टिकट अब के अरे चुनाव आयो चुनाव आयो भनिरहनु भएको थियो, टिकट पाउँछु भनिरहनु भएको थियो, हात्ती आयो हात्ती आयो फुस्स भयो नि।
होइन, अब नेकपा एमालेमा यति धेरै नेता कार्यकर्ता हुनुहुन्छ, योग्यता पुगेका सबैले टिकट पाइदिए हुन्थ्यो, लड्न पाऊँ भन्ने चाहना गर्नलाई अस्वाभाविक भन्नु पर्दैन।
तर अरू पार्टीभन्दा एमालेमा चाहिँ निकै पेलान हुन्छ अरे, निकै तानातान खुट्टा तानातान हुन्छन् अरे, पार्टीभित्र अन्तर्द्वन्द्व हुन्छ अरे भन्छन्।
होइन, नेकपा एमालेमा त्यस्तो अस्वस्थ किसिमको प्रतिस्पर्धा छैन।
त्यही भएर त तपाईँ टिकट पाउनु भएन।
बरु अरू पार्टीमा त्यस खालको हानाथाप, हाँडी घोप्टे प्रवृत्ति होला। नेकपा एमालेमा त्यसरी भाउतो चलाउनु पर्ने, ठेकी कसरी लानुपर्ने, खाँडो जगाउनु पर्ने केही आवश्यकता छैन। टिकट पाउनु एउटा संयोग हो
तर बाहिर त यसो पनि भन्छन् के, अब पुण्य गौतम जस्तोले टिकट पायो भने पार्टीमा वर्षौँदेखि योगदान गरेका नेता चाहिँ के खेलाएर बस्नु, के हेरेर बस्नु पो भन्छन् त।
जस्तोले होइन, त्यो त
सामाजिक सञ्जाल त्यसो टिप्पणी गरेका छन्। तपाईँ त हिजो अस्ति भर्खर गएको अनि अहिलेको टिकट कास गर्ने भन्छन्।
राजनीति नबुझ्ने अज्ञानीलाई म के भनौँ? अज्ञानताको कुनै औषधिमा जवाफ छैन। पुण्य गौतमको हिस्ट्री थाहा हुनेहरूलाई निजगढ गएर होइन, तपाईँले मेरो जवाफ कम्प्लिट हुने मौकै दिनुहुन्न, अब तपाईँलाई म कसरी बुझाउँ?
तपाईँले त पाकिरहेको भात खान खोज्नु भयो अरे गएर, त्यसो भन्छन्।
र एउटा कुरा के ख्याल गर्नुहोस् भने निजगढ गएर अथवा तपाईँले मलाई चिन्नेलाई एकचोटि पुण्य गौतम कहिलेदेखिको कम्युनिस्ट हो सोध्नुहोस्। 2045 सालमा तपाईँले मेरो डकुमेन्टहरू पनि हेर्नु भएको छ, मोटो मसालको विद्यार्थी सङ्गठनमा आबद्ध भएर 2046 सालको जनआन्दोलनमा भिडेर 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दा रामकुमारी झाँक्री भाँडाकुटी खेल्दै थिइन् होला। मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु र सुन्नुहोस् मेरो, 2052 साल ताकानी पार्टी जिल्ला कमिटीको सदस्य भएको माओवादी जनयुद्धको पहिलो कमान्डर।
होइन, मैले भन्नु खोजेँ, मैले भनेर सोध्न खोजेको चाहिँ होइन, म यस पुण्य सर नि हो, तपाईँले राजनीति क्षेत्रमा निकै लामो समय योगदान गर्नुभएको छ, तर पार्टीमा योगदान खोजेको अरे के?
अनि पार्टी के कम्युनिस्ट पार्टीमै गरे होइन? बादलले के एमालेमा कति होइन, सुन्नु, होइन बादल हाम्रो उपाध्यक्ष बादलजीले एमालेमा कति योगदान गर्नुभएको छ?
तपाईँ माओवादीमा जानुभयो, पछि चाहिँ माधव नेपाल एकीकृत समाजवादीतिर जानुभयो, कता कता हल्ली हिँड्नुभयो, अनि पछिबाट एमालेमा पुग्नुभयो।
प्रभु शाह राजनीतिक रूपमा मभन्दा जुनियर हुन् माओवादी आन्दोलनभित्र।
त्यही त बादललाई झन्डै यसपालि चिप्लाइदियो त, टिकट दिएन नि त झन्डै।
होइन, त्यसरी हुँदैन। राजनीति बुझ्ने सामान्य ज्ञान भएका मान्छेले पुण्य गौतमको योगदान छ भनेर भन्छन्। म त एउटा सानोतिनो जे कम्युनिस्ट पार्टीमा भयो भने पोलिट ब्युरो सदस्य भए मान्छे हो नि त। म राजनीतिमा अगाडि बढिरहँदा गगन थापा केवल बास्केटबल खेल्थे। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न चाहन्छु, म ज्यादै पुरानो हो, 30 सालकालीन भन्दिनँ, मेरो जन्म पनि अलि ढिलै भयो होला, तर म होस सम्हालेदेखि केटाकेटी उमेरदेखि नै राजनीतिमा छु। त्यसकारण मेरो योग्यता क्षमतामाथि 48 सालको पार्टी सदस्यलाई यस्तो कुरा सोध्नु भनेको यो आफैमा हास्यास्पद कुरा हो। तपाईँको प्रश्न खारेज गर्छु।
यो मेरो प्रश्न होइन, आम जनताको प्रश्न, सामाजिक सञ्जालमा उठेको प्रश्न सोधेको मात्रै मैले।
आम होइन, त्यो सामाजिक सञ्जालमा कुन अनाडीले, गुच्चा खेलुवाले तपाईँलाई प्रश्न गर्छ?
ए अरूलाई चाहिँ अनाडी भन्ने, तपाईँ आफू मात्रै शिक्षित मान्ने?
होइन, अनाडी नै हुन् जसले मेरो इतिहास नबुझिकन प्याच्च बोल्छन्, तिनीहरू अनाडी हुन्।
ए तपाईँको फ्यानहरू तपाईँको नराम्रो कुरा गर्ने जति सबै अनाडी?
होइन, बुझेर कुरा गर्नु पर्यो नि त, हेक्का राख्नु पर्यो नि। अर्काको पोलिटिकल हिस्ट्रीलाई भ्रमित गर्न पाइन्छ? अनि
के सारा नेपालीहरू अनाडी हो त तपाईँको नजरमा?
होइन, सारालाई मैले कहाँ भनेको छु, जो केही प्रतिशत मुठीभर मान्छे जसले फेक आइडी बनाएर अनर्गल आरोप लगाउँछन्, चिन्नु नजान्नु घचेडी माग्नु, मलाई चिनेका पनि छैनन्, देखेका पनि छैनन्, तिनीहरूलाई एउटा कुरा म सम्झना गराउँछु, जतिखेर तिनीहरू आफ्नो आमाको गर्भमा हुर्किँदै थिए त्यतिखेर पुण्य गौतम मृत्यु वा मुक्तिको सङ्कल्प गरेर शिरमा कफन बाँधेर जनयुद्धको मैदानमा थियो।
कसलाई भन्नुभयो त? तपाईँले चिनेको कुरा गर्नुभयो नि पुण्य सर, के मान्छे चिन्नलाई नजिक आएर समीपमा उभिएर बोलचाल हुँदा मात्रै चिनेको हुनुपर्ने, टाढाबाट पनि देखिरहेको हुन्छन्, विचार गरिरहेको हुन्छन् नि।
नजिक होइन, नजिकबाट होइन, टाढाबाट चिनिँदैन। जस्तो कतिले भ्रम पाल्छन्, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही खान्न, तर टाढाबाट त यसले पिउँछ भन्ने भ्रम पाल्ने मान्छे छन् नि त। नजिकबाट आएर हेर्नु पर्यो नि, छाम्नु पर्यो नि, मुख सुँग्नु पर्यो नि।
चुरोट त खानुहुन्छ अरे भनेर हामीलाई पनि रिपोर्ट आएको थियो। कहाँसम्म सत्य हो यो चाहिँ?
कसरी रिपोर्ट, कसले भन्यो, कसले भन्यो?
त्यस्तो रिपोर्ट आएको थियो, त्यस्तो रिपोर्ट आएको थियो।
ए तपाईँलाई पनि त कतिपयले निर्मला पन्तको रेपपछि हत्या गरेर आएर अहिले युट्युब चलाइरहेको आरोप लगाउँछन् नि, सत्य हो त यो? जसरी यो कुरा झुटो हो, मैले चुरोट खाने कुरा त्यत्तिकै झुटो हो, फटा कुरा हो, ती नर्क खस्छन्।
यति शराब दिनुभएको तपाईँले।
होइन, शराब भन्दा पनि झुटो कुरा गर्ने त नर्क खसिहाल्छन् नि। जसले जिन्दगीभरि निकोटिनको धुवासँग आफ्नो पानी बाराबारको सम्बन्ध राख्यो, 10 कोस पर बस्यो, त्यसलाई चुरोट खान्छ भन्ने?
ओके, हामी विषयवस्तुतिर आउँ।
चुरोट फ्याक्ट्री।
तपाईँले पहिला धरानमा श्रमदान गर्न जान सक्छु, जान्छु जस्तो कुरा गर्नुभएको थियो, तर आजसम्म जानु भएन।
हजुर, अब जान्छु।
कहिले जानुहुन्छ?
तपाईँलाई म सायद हेरेर पात्र पल्टाएर यही दिन यही घडा यही पल्लामा जान्छु भनेर भन्दिनँ, तर
यो त प्रचारबाजी जस्तो भयो नि पुण्य सर।
होइन, प्रचारबाजी होइन। धरान भने यहाँ गौशालाबाट चाबेल गए जस्तो हो र त्यसको लागि तयारी गर्नु पर्यो, अनि आफ्नो सबै परिबन्ध मिलाउनु पर्यो। हर्क साम्पाङजीसँग कन्ट्याक्ट गर्छु। मैले हर्क साम्पाङजीलाई एकदमै मान्छु, किनभने उहाँ अर्ग्यानिक मेयर हो, जनताको मेयर हो, जनताको आँखाको नानी जस्तो हुनुहुन्छ र उहाँले गरेका कामहरू खास गरिब वर्गलाई लक्षित छ।
बिचमा त तपाईँहरूकै पार्टीको उम्मेदवार हुनुहुन्थ्यो जुन धरानमा, उहाँसँग अलिकति विवाद पनि भएको थियो।
उहाँको चिन्तन। ए व्यक्ति नेकपा एमालेमा 10 लाख पार्टी सदस्य छन्, हजारौँ मान्छे नेता छन्। सबै मान्छेले गरेका कर्महरू पार्टी अध्यक्षले अथवा पार्टीको महासचिव उपाध्यक्षले गरेको हुँदैन र त्यहाँ लोकल लेभलको कन्ट्राडिक्सन अलिकति भड्क्या होला। यसको मतलब बालेन के अरे हर्कले गरेका राम्रा कामहरूलाई नेकपा एमाले जहिले पनि आदर गर्छ, सम्मान गर्छ र उहाँले गरेका गतिला कामहरूलाई हामी इन्कर्पोरेट गरेर अगाडि बढ्छौँ।
तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गएर बिरुवा रोपिसक्नुभयो, तपाईँहरूको पार्टीको अध्यक्ष चाहिँ एक शब्द बोल्नु भएको छैन हर्क साम्पाङको विषयमा।
होइन, यस्तो बिरुवा रोप्ने कुरा नै सबैभन्दा ठुलो कुरा उपलब्धि होइन, सफलता होइन।
किन तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ हर्क साम्पाङको नाम लिनु चाहिँ उहाँ अलिकति लजाउनु भएको हो कि डराउनु भएको हो कि अलिकति किन नाम लिनुहुन्न उहाँले?
म भन्छु सुन्नु, बिरुवा रोप्ने होइन, नेकपा एमाले हर्कजीलाई सहयोग गर्यो भने नि फुलबारी नै बनाइदिन्छ।
कसले?
नेकपा एमाले एउटा जङ्गलै खडा गर्छ, एउटा बिरुवा रोप्ने मात्रै कुरा हुँदैन।
तपाईँहरूको युवा सङ्घले काठमाडौँमा फोहोर उठाउँदा चाहिँ हर्क साम्पाङले वाह वाह गरेकै थियो त, तपाईँले खै केही भन्नु भएन?
अनि गर्नुभएको छ त, हामीले धन्यवाद दिएका छौँ त। मैले तपाईँसँग इन्टरभ्यूमा भनेको छु, महेश बस्नेतजीले भन्नुभएको छ, सबैले गरिरहेछन् त।
तपाईँले व्यक्तिगत तर्फ दिनुभयो, पार्टीको तर्फबाट आएन।
त्यसकारण हर्क साम्पाङले कहिले पनि गरिबको घरमा आगो झोसेनन्, डोजर चलाएनन्, फुटपाथबाट मान्छे हटाएनन्, ठेलावाला कुनै शर्मिला तामाङलाई रुवावासी गराएनन्, बरु मद्दत गरे। स्याबास, क्या बात हर्क साम्पाङजी, म तपाईँलाई भेट्न छिटोभन्दा छिटो आउँछु, हामी आउँछौँ र तपाईँसँग बसेर मजाले त्यहाँ श्रमदान गरौँला।
तपाईँले जुन विषय उठाउनु भयो नि शर्मिला तामाङको, शर्मिला तामाङलाई हर्क साम्पाङले 51,000 सहयोग गरिरहँदाखेरि बालेनको प्रतिशोध साध्न चाहिँ हर्क साम्पाङले सहयोग गर्यो भन्नेहरू पनि आए है, तपाईँको विश्लेषण के छ?
यो हेर्नुहोस्, यो कस्तो भने माखाको पित्त जस्तो चित्त भएका वाहियात मान्छेले गरेको क्षुद्र टिक्का टिप्पणी, वाहियात टिक्का टिप्पणीलाई म सिधै आउटराइट रिजेक्ट गर्छु, पहिलो कुरो। दोस्रो कुरो, जोसँग मानवता हुन्छ त्यसले सहयोग गर्छ, जो दानव प्रवृत्तिको हुन्छ, जो कठोर हुन्छ त्यसले गरिबलाई खेद्छ, गुटुटु खेद्छ, आँसु चुहाउँछ।
तर यहाँ त पार्टीको सुन्ड मुसुन्डहरूले हर्क साम्पाङको खैरो खनिरहेछ। यस्ता ठेलामा मखाइ बेच्ने, पानीपुरी बेच्ने यस्ता त हजारौँ छन्, सबैलाई सहयोग गर्न सक्छ भनिरहेछन् नि।
पार्टीका सन्ड मुसन्ड होइन, कथित स्वतन्त्रको लेपन लगाएका र बालेन शाहको हामी नन्दी भृङ्गी 64 योगिनी हौँ भन्ने आसेपासे र इर्दगिर्दमा पटपटी घुम्नेहरूले, सिमे भुमे काँचो वायुहरूले यसो भनेका हुन्।
को हुन् तिनीहरू कथित स्वतन्त्र भनेर?
र पार्टीका मान्छेले कहिले पनि, तपाईँलाई नेकपा एमाले, अरू पार्टीको म भन्दिनँ, नेकपा एमाले जहिले पनि गरिब दुखीको पक्षमा आफ्नो आवाज बुलन्द गर्छ र हर्क साम्पाङ भलै स्वतन्त्र हुनुहुन्छ, वास्तविक स्वतन्त्र भन्न मिल्ने व्यक्ति चाहिँ उहाँ हो।
खै त पुण्य सर, तपाईँहरूको पार्टीले गरेको के के चाहिँ गरे त? ती शर्मिला तामाङकै कुरा गर्दा पनि हर्क साम्पाङले 51,000 सहयोग गरिरहँदाखेरि लगायत अरू अरू देश विदेशबाट सहयोग आइरहँदाखेरि तपाईँहरूको पार्टीले खै एक शब्द एउटा विज्ञप्तिसम्म निकालेन, अलिकति सहयोगको आश्वासनसम्म दिएको देखेन नि।
ए भगवान्, किन हाम्रो पार्टी सम्बद्ध मान्छे विदेशमा रहेका धेरैले रिटर्नी फेडरेसनमा रहेका मान्छे, अन्य अन्य सङ्गठनमा रहेका मान्छेले पनि त गरेका छन्। त्यहाँ नेकपा एमाले पार्टी नै भएर अभिव्यक्त हुनुपर्छ भन्ने जरुरी छैन। व्यक्तिगत रूपमा म पनि सहयोग गर्ने पक्षमा थिएँ, तर म अहिले अलि टाट पल्टिया हुनाले अलि पछि गरौँला। फेरि अहिले उनलाई सहयोगको ओहिरो पनि छ होइन। झन्डै झन्डै यसरी सहयोग गर्ने क्रम बढ्यो भने त उनले एउटा सानोतिनो डिपार्टमेन्टल स्टोर नै खडा गर्न सक्ने अवस्था भइसक्यो। त्यस कारणले गर्दाखेरि होइन, सहयोग रोकेको कुरा होइन, त्यो त राम्रो कुरा हो।
त्यही भएर तपाईँले सहयोग रोक्नु भएको तपाईँको तर्फबाट।
एउटा बाबुलाई नानीलाई स्याहार्नको निम्ति सडकमा आएर स्ट्रगल गरिरहेकी एकजना महिलाले बलिन्द्र धारा आँसु चुहाउनु यो हाम्रो लागि दुःखद कुरा हो र उहाँलाई जसले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। र गच्छे अनुसार हामी पनि सबै कुरा क्यामेरामा खिचेर गर्नुपर्छ भन्ने जरुरी छैन, सकेको सहयोग म चाँडै लिएर जाँदैछु,
के गर्नु छ? तपाईँ चाहिँ आफ्नो यत्रो विशाल बङ्गलोमा बस्नुहुन्छ अनि सडकमा बसेकोलाई यो क्यामेरामा आएर बोल्नुहुन्छ, सहयोग गर्छु भन्नुहुन्छ, फेरि कहिले पुरा गर्नुहुन्न।
गरिरहेको छु। विशाल बङ्गला भन्दा पनि एउटा कुरा के भने मान्छे घरैमा बस्ने हो।
तपाईँको त विशाल बङ्गलै भएको छ नि त अहिले,
तपाईँहरू पनि घरैमा बस्नुहुन्छ अनि ठिक छ त।
घरभन्दा पनि बङ्गलो।
अब मैले सकेँ बनाएँ, के गर्नु त? मैले पैसा लगाएर जुवा खेल्नु, विनाश गर्नु, भोग विलास गरेको छैन।
त्यही त, तपाईँ चाहिँ विशाल बङ्गलोमा एस आराम भोग विलास साथ बस्ने अनि सडकमा बसेकोलाई सहयोग गर्छु गर्छु भन्ने अनि आश मात्रै देखाउने, भरे निराश पार्ने
म कुनै राजसी महलमा ठाटपाटका साथ बसेको कुनै धन्दा सेठ होइन। मैले त्यसरी मोजमस्ती पनि गरेको छैन। म सामान्य किसिमको जीवन निर्वाह गर्छु। बाँकी एउटा गुजारा गर्न राम्रै घर चाहिन्छ, जब छ भने बनाउने हो नि, जुवा खेलेर मेट्ने, त्यसपछि अब अनेक ढङ्गले पैसाको फजुल खर्च गर्ने मेरो बानी पनि छैन। त्यस ढङ्गले म जाँदा पनि जान्न र मैले जे जति गर्न सक्छु गरिब दुखी असहायहरूलाई प्रष्ट रूपमा गर्छु, गरिरहन्छु।
गरिरहनु भएको छ। ए हजुर, गरिरहनु भएको छ। तर जुन ठेलाको कुरा आयो, ठेला यसरी उठाउँदाखेरि ठेला खोसिदिँदा पनि बालेन शाहको वाह वाही भयो नि जताततै, किन भयो यस्तो चाहिँ?
त्यो त एक हिसाबले भन्नुपर्दा कुरै नबुझ्ने र गरिबहरूप्रति कुनै सहानुभूति नभएका, कठोर पत्थर हृदयमा पत्थर परेका आपराधिक सोचका मान्छे पनि त यो सोसाइटीमा छन्।
ए
गुन्डा, आवारा, मावाली, लफङ्गा, अर्काको अवनति भएको, अरू गरिब भएको, अरू सिद्धिएको, अरू लुटिएको हेर्न चाहने, रमाउने, आफू पनि केही गर्न नसक्ने, अरूलाई छिची दूर दूर गर्ने, हुँदै नभएको कुरा गर्ने, अनि अन्धभक्त हुने, अनि भेडो प्रवृत्ति लिने मान्छेहरूले हाई हाई गरेर यो कुरालाई ढाकछोप गर्नु हुँदैन। किनभने गरिब दुखीको ठेला लुट्नु भनेको, उनीहरूको दाना पानी लुट्नु भनेको यो महापाप हो, नर्क खस्ने खालको अपराध हो।
हजुर,
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले समाजवादी चिन्तन लिनुपर्छ। आज कति गरिबहरू सडकबाट लखटिएका छन्, कतिको चिसो चुलो बलेको छैन, कति मान्छे डिप्रेसनमा छन्, कति मान्छे आत्महत्याको शिकार हुँदैछन्।
एकाथरी मान्छेले नि मुनि सर, एकाथरी मान्छेले के भनिरहेका छन् भने काठमाडौँमा बालेन शाहले केही पनि गरेन, भत्काउने काम गरे, जताततै अन्धाधुन्दा भत्काइदिए, अनि पुनर्निर्माणको काम केही भएको छैन, विकासको काम केही भएको छैन, नयाँ योजना अवतरण केही आएको छैन पनि भन्छन्। तर एकाथरीले वाह बालेन वाह, बालेनले राम्रो काम गरिरहेछ, उत्कृष्ट बालेन पनि भनिरहेछन्।
बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा भेष छैन निन्दित भन्ने तपाईँले कविता त सुन्नुभएको छ। यहाँ एकाथरी मान्छे बालेनले जे गरे पनि वाह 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 क्या बात भनेर खैँजडी बजाउने खालका छन्, भजमने मान्छे छन्। तपाईँले ठिकै भन्नुभयो। जस्तो एउटा कुरा मैले तपाईँलाई भनौँ, म यदि मेयर भइदिए भए के गर्थेँ थाहा छ? पहिलो प्रायोरिटी गरिबहरूको उत्थानको निम्ति योजनाहरू बनाउँथे, शिक्षा स्वास्थ्यमा लगानी गर्थे, निःशुल्क खानेपानीको व्यवस्था गर्ने, त्यसपछि काठमाडौँमा कैयौँ टोयलेट बाथरुमहरू निःशुल्क रूपमा सञ्चालन गर्ने सरकारको तर्फबाट त्यो काममा जानु पर्थ्यो। किनभने आज तपाईँ लङ टोयलेट जानुभयो 50 रुपियाँसम्म, सर्ट जाँदा 20-25 रुपियाँ तिर्नुपर्ने अवस्था आइसक्यो। टाइममा शौचालय नजानाले धेरै मान्छे रोगी भएका छन्, प्योर ड्रिङ्किङ वाटर छैन। त्यसकारण घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको प्रबन्ध गर्ने यो काम गर्नुपर्नेमा कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। उता रोड्रिगो डुटर्टे पनि त मेयरबाट राष्ट्रपति भए फिलिपिन्समा, यहाँ हाम्रो मेयरजी दारी सुमसुम्याउनुहुन्छ, त्यही दिन शर्मिला तामाङको ठेला खोसिन्छ, उनलाई रुवाइन्छ, उनको आँसु झारिन्छ, अनि लन्डन पबमा गएर हामी यस्तै त हो नि ब्रोमा नाचिन्छ, यस्तै रहेछ मेयरजीको चालामाला। हो, उहाँले केही काम गर्न खोज्नु भएको थियो, चौधरीको टावर हान्न सक्नु पर्थ्यो नि त, अनाधिकृत रूपमा खडा गरेको संरचना काहीँ गरेको छ? काठमाडौँमा अहिले मध्यम वर्ग गरिबहरूलाई सडकबाट खेदिएको छ, धनीहरूको कुनै बाल बाखा भएको छैन। पेटमा भोकको सारङ्गी रेटेर नि विकासका जतिसुकै फुलबारी सजाए पनि मान्छेको मन भरिँदैन। किनभने
तर उहाँले त सबैले भन्छन् प्रयास गरिरहनु भएको छ। अस्ति एयरपोर्टमा पनि अलिकति पस्नु खोज्नु भयो अरे, त्यहाँको एयरपोर्टमा जुन अलिकति नक्सा विपरीत बनेका संरचना अथवा एउटा त्यहाँ ढुङ्गा छ अरे, त्यो ढुङ्गालाई चाहिँ त्यहाँ ढुङ्गासम्म सर्वसाधारणको पहुँच हुनुपर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकति झन्डै झन्डै लफडा पनि भयो अरे, गर्न दिएन अरे काम भनेर पनि आएको छ बाहिर, खास के हो?
मैले अस्ति भर्खरै नेपाली सेनाको गौरवगाथा गाउने नालापानी हेरेका थिएँ। मेरो आङ सिरिङ्ग हो, तपाईँहरूले पनि हेर्नुहोस्, हरेक राष्ट्रवादीले हेर्नु जरुरी छ। गौरवशाली नेपाली सेनालाई छोएर त हेर, ओपन च्यालेन्ज, यो विदेशी षड्यन्त्र नेपाली सेनामाथि धावा बोल्ने मैले सुनिरहेको छु। खबरदार, नेपाली सेना भनेको नेपालको राष्ट्रिय गौरव हो, यसलाई हात चम्काउने आँखा लम्काउने काम कसैले पनि नगर्नु। र मैले थाहा पाएसम्म बालेनजीले नेपाली सेनामाथि धावा बोल्ने काम गर्न खोज्नु भएको थियो, तर उहाँ बहादुरीपूर्वक पछाडि हटिसक्नु भएको छ, उहाँले सक्नुहुन्न।
हजुर, अब यसै सन्दर्भमा धरानमा त पानी खुवाइसक्यो नि त हर्क साम्पाङले, उहाँको प्रतिबद्धता पुरा गर्नुभयो,
धन्यवाद। काकाकुल भएका धरानेहरूलाई पानी खुवाउनु भयो, तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। स्याबास, क्या बात, यस्तो काम गर्नुपर्छ।
तर पानी ल्याएकोमा उहाँ आलोचित भइरहनु भएको छ
अनि के पानी नल्याएर त्यहाँ ढल ल्याउनु पर्थ्यो त, गुटुटु बागमतीको जस्तो फोहोर।
होइन? कतै यो त बर्खाको भेल ल्यायो मात्रै भन्छन्, बर्खाको भेल मात्रै ल्यायो साम्पाङले त भनिरहेछन्।
ए बाबा, हाम्रो निजगढमा पहिला नि खानेपानी योजना ल्याउँदा ढेँडो खोलाबाट पानी आउँथ्यो कि, ढेँडो खोलामा कहिले काहीँ ढल पनि ऊ पनि भेल पनि मिसिन्थ्यो। भनाइको मतलब प्युरिफिकेसन गर्ने काम त हुँदै गर्छ। एकैचोटि तपाईँलाई मेलम्ची यहाँबाट उठाएर मेलम्चीलाई पाइपै पाइपबाट लाने कुरो त भएन। त्यहाँको स्थानीय आवश्यकता अनुसार उहाँले धरानेहरूमा पानी खुवाउनु भयो र खुवाउनु पर्छ। अब प्युरिफिकेसन गर्ने जिम्मेवारी छ, त्यो गर्नुहुन्छ।
गर्नुहुन्छ। म अन्तिममा आएको छु पनि सर, अब मेयर बालेन शाह र हर्क साम्पाङको कामको मूल्याङ्कन गर्दाखेरि अथवा कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि कसलाई कति कति नम्बर दिनुहुन्छ? यो अहिले जुन अहिले अवस्था 5-7 महिना कति भयो होइन, यो समय अवधिमा गरेका कामको मूल्याङ्कन गर्नुपर्दाखेरि कति कति नम्बर दिनुहुन्छ 100मा?
मेरो पाचन प्रणाली बहुत तगडा छ, डाइजेस्टिभ पावर अरूसँग तुलना हुँदैन। मलाई यो कसले के कमेन्ट गर्छ, कसले के भन्छ, यो म मतलब पनि गर्दिनँ, साँचो कुरा बोल्न पनि छोड्दिनँ। मैले नचिनेको होइन, सुन्नु, म भनिदिउँ, बालेन शाह र हर्कजीको तुलना हुँदैन।
तपाईँ एउटा पिएचडी लेभलको मान्छे, ठ्याक्कै नम्बर दिनुहोस्, कति कति नम्बर दिनुहुन्छ भनिदिनुहोस्।
हर्कजी समाजवादी चिन्तनको जनपक्षीय व्यक्ति, असल अब्बल मेयर, कमी कमजोरी त व्यक्तिगत रूपमा अलिकति आफूलाई प्रमोसन गर्ने, आफूलाई केन्द्रमा राख्ने, अस्ति देउसी भैलो पनि मजाले खेल्नुभयो होइन, त्यो केही होला। तर बालेन शाह भनेको नवउदारवादी पुँजीवादको एउटा त्यो ढङ्गले अगाडि बढिरहेको एकजना व्यक्तित्व हुनुहुन्छ र समाजवादी चिन्तन विचारधाराबाट अगाडि बढेको गरिबहरूको पक्षपाती भनेको जहिले पनि हर्क साम्पाङ हुनाले हर्कलाई म 10मा मिल्थ्यो भने त पुडाङ्गै तोडाएर 10 दिन्थेँ, तर 9.9 दिन्छु। बालेनलाई अब ग्रेस मार्कसहित पास गराउँछु,
5 मार्क भने कति मार्क ग्रेस दिएर?
ग्रेस दिएर कल्पना गर्नुहोस्।
हस्, thank you यहाँलाई sir.
Thank you so much.